भरे मूलको पानी भनेर जम्मै मम्मीले यो के अरे युरिया हालेको पानी खुवाइदिनु भने त फेरि फ्ल्याट। यसो यसो त गर्नु छ मम्मीको त।
यस्तै मात्रै गर्नु छ, आइज न।
यो पनि दालै हो, यहाँनिर छ, यहाँ होइन, यहाँनिर छ, डाँडाभरि पनि रोपिएको छ। योपालि अस्तिको साल यहाँ दुई तिनतिरबाट हान्ने होइन, एकैतिरबाट हान्नु भने चाहिँ मुढे बल मात्रै हुँदो रहेछ। मैले बल्ल बल्ल यहाँ खन्दा थाहा पाउँदै थिएँ क्या। हर्दी त हामीले अहिलेसम्म किनेको छैन, सधैँ सधैँ यो फेरि कस्तो हुँदो रहेछ भने एकचोटि रोपेको हर्दी चाहिँ सधैँभरि आउने क्या। यहाँ हेर्नुहोस्, पानी यसरी बगेको छ, यो पानी आज बगेको टाल्दा टाल्दै हैरान हुन्छ जस्तो मलाई लागिसकेको छ सब। हेलो गाइस, सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो आकाश प्रसाई नयाँ ब्लगमा। र फेरि पनि त्यही पुरानो जोस र जाँगरको साथ हामी नयाँ ब्लग लिएर आइसकेको छौँ गाइज। र सबैजना सन्चै हुन्छ होला, हामी चाहिँ एकदमै सन्चै छु होइन। अनि आज बिहानै भन्नाले पनि चियासिया खाएर अनि 8-9 बजी, अहिलेको समय 8-9 बजीतिर चाहिँ हामी खेतमा आइसकेका छौँ। तपाईँले खेतको ब्लग देख्नु भएको थियो होला, सबैले हेर्नु भएको थियो होला कस्तो दुःखले हामीले धान रोपेका थियौँ भनेर होइन। र त्यही धानमा आज हामी मल हाल्न भनेर आएका छौँ यहाँनिर। र धान रोपिसकेर हामीले आली आलीमा यो के अरे दालहरू रोपेको पनि देख्नु भएको थियो होला। त्यो दालहरू अहिले यत्रो भइसकेको छ गाइज होइन, बवाल भइसकेको छ। योपालि लगभग दाल किन्नु पर्दैन होला जस्तो लाग्दैछ मलाई चाहिँ होइन। बा फल्ने नफल्ने हो कि बा, रुख चाहिँ दरा दरा यहाँ हेर्नु न कस्तो पत्ता कल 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 पत्ता भएर निस्केका छन् होइन। पुरै खेतको सबै आलीभरि छ क्या, हरेक आलीमा हामीले रोपेका थियौँ। त्यसैले दाल किन्नु पर्दैन कि कालो दाल हो गाइस फेरि होइन, महँगो दाल हो, जाडोमा मस्त खाने खालको दाल हो, त्यसैले किन्नु पर्दैन जस्तो लाग्दैछ। हेरौँ कस्तो फल्छ, त्यो फलो दामी फलो भने म त्यो पनि देखाउने छु तपाईँहरूलाई। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला र जतिजनाले सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला। र गाइस आज भने हामी यो खेतमा त्यही पुरानै यो के अरे धान जहाँ हामीले हाम्रो पुरा दुःख गरेर मोटरबाट पानी हाल्दा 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 गरेर बल्ल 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 रोपेर रोपिसकेपछिको त्यो पानी फेरि त्यस्तै परिदिरहेको थियो होइन। अनि त्यो पानी परेर चाहिँ हामीले मलै हाल्न भ्याएको थिएन क्या। अनि फाइनली आज चाहिँ हामीले बोराएर यो के अरे खेतको यो आलीहरू खन्नलाई त्यो के अरे पानीहरू जति बग्छ नि त्यो पानीहरू नबगोस् भनेर यो के अरे यो खनेर ठ्याक्कसँगले यस्ता यो पानी जस्तो तपाईँलाई म देखाइदिइहाल्छु होइन। यो नाला छ नि यहाँ, यो खुट्टीको पानी यो खुट्टी जाँदैछ क्या। अनि कस्तो हुन्छ भने मल पनि हामीले यो खुट्टीमा हाल्यो भने त्यो पानी एउटा बगेर उता जान्छ नि त। अनि हो त्यो मल नजाओस्, त्यो पानीवाला मल नजाओस् भनेर यो कोदालोले चाहिँ ठ्याक्क खनेर अनि त्यो ठाउँ पुर्नलाई चाहिँ हामीले दुईवटा कुराहरू लिएर आइसकेको छौँ। र यो पुर्ने काम चाहिँ मेरो हो र मल हाल्ने काम चाहिँ मम्मीको हो क्या। फेरि मम्मी ऊ पर बस्नु भएको छ होइन, रुखको तलतिर हुनुहुन्छ। मम्मीले चाहिँ यो ठ्याक्क मलहरू मैले चाहिँ मस्त राम्रोसँगले पुग्ने गरी मल हाल्न जान्दिनँ नि त, त्यसैले मम्मीले मल हाल्नुहुन्छ, म चाहिँ ठ्याक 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 त्यो सुरुमा बन्द गरिहाल्छु। त्यसैले आउनुहोस् गाइज मसँगै आज भिडियो हेरेर रमाइलो लिनुहोस् होइन। आजको भ्लग पनि त्यही खेत सम्बन्धी नै भयो जुन तपाईँले देखि नै हाल्नुभयो। र हामीले रोपेको धानहरू यस्तो दामी भएर कालो भएर आइसकेको छ होइन। र यो कालो धानलाई अझै कालो बनाउनलाई चाहिँ हामीले मल हाल्दैछौँ क्या। कालो धान चाहिँ फेरि बासमती होइन गाइज होइन कालो हुनलाई, तर मल हाल्यो भने चाहिँ जस्तो सुकै हरियो पनि कालो भएर आउँछ क्या। कालो हुनु भनेको दामी हुनु हो क्या फेरि। अनि हामीहरूको खेतीमा यो अस्ति हामीले रोपेको ओरेको त्यो हर्दीहरू रोपेको हर्दीहरू पनि हेर्न कस्तो दामी कत्रो कत्रो भएको छ होइन। यहाँ हर्दी मात्रै छैन गाइज, धान ए के अरे घाँसहरू पनि छ गाईलाई हल्का, बाख्राहरूलाई हल्का, अनि हर्दीहरू पनि त्यहाँनिर छ। त्यो हर्दी पनि हाम्रै हो। योपालि हर्दी र हर्दी त हामीले अहिलेसम्म किनेको छैन, सधैँ सधैँ यो फेरि कस्तो हुँदो रहेछ भने एकचोटि रोपेको हर्दी चाहिँ सधैँभरि आउने क्या। यहाँ हेर्नुहोस्, पानी यसरी बगेको छ, यो पानी आज बगेको टाल्दा टाल्दै हैरान हुन्छ जस्तो मलाई लागिसकेको छ, सबैतिर बगेको छ क्या फेरि। अनि घाम आजको फेरि जहिले म हिँड्दाखेरि चाहिँ विन्ड स्विटर लगाएर हिँड्ने मान्छे, आज चाहिँ विन्ड स्विटर पनि लगाइएन, बाइकमा चढिसकेपछि देख्यो क्या घाम, बगेकै घाम हो यस्तो। यो
हेर यहाँ बोडी कति मजाले छरिदिएको थिएँ मैले।
बोडी
यही हो त, छरिदिएको थिएँ बाबाले कराउँदा कराउँदै हो कि कति मजाले आएछ।
के चाहिँ यो दाल होइन होइन, त्यही त दाल त पुरै आली नै भरि छ क्या सबै।
दाल दाल
यो हरियो भएको चाहिँ योपालि चाहिँ दाल किन्नु पर्दैन होला, अस्तिको साल चाहिँ बरु किन्नु परेको थियो, योपालि चाहिँ सायद पर्दैन जस्तो लागेको छ मलाई पनि गाइज होइन।
यहाँ आऊ, यहाँ पनि हान्दैछु।
अब दालको बोट हेर्दाखेरि चाहिँ यहाँ हेर्नु है, तपाईँलाई म यहाँ पनि देखाइदिन्छु। यो पनि दालै हो, यहाँनिर छ, यहाँ होइन, यहाँनिर छ, डाँडाभरि पनि रोपिएको छ। योपालि अस्तिको साल चाहिँ रोपेर पनि फलेन, योपालि चाहिँ हेर्दाखेरि चाहिँ अब फल्छ जस्तो छ। हेरौँ कस्तो हुन्छ। तपाईँहरू मसँग जोडिनु भयो भने दाल फलेको पनि म तपाईँहरूलाई देखाउने छु र यो हामीले कसरी रोप्यौँ त्यो आइडिया पनि म त्यो भ्लगमा तपाईँहरूलाई सिकाउने छु। यदि फलो भने फलेन भने त ठिकै छ होइन, फलो भने चाहिँ म अभियसली सिकाउने छु। त्यसैले भिडियो हेर्दै गर्नु होला गाइस। आजको हामीहरूको परिश्रम के के भन्छ हामी त्यसलाई, परिश्रमै भन्छ होइन, त्यो पनि हेर्नु होला र सबजनाले लाइक गरेर नबिर्सिनु होला। र आजको भिडियोमा भने मैले ओन्ली 50 मात्रै लाइक एम राखेको छु होइन।
त्योभन्दा धेरै मैले राखेको छुइनँ, त्यसैले सबजना लाइक गर्न नबिर्सनु होला guys. Now let's start. So guys, यहाँनिरको चाहिँ मैले ठ्याक्क यति माटो, फेरि यही छेउको माटो काट्नु हुँदो रहेछ होइन, ऊ परबाट माटो खोज्दै अनि ल्याउँदै अनि यहाँनिर यति पुरिसकेँ। अब यति भएपछि यो खुट्टीको पानी चाहिँ यहाँनिर आएन, अब त्यता अझै टाल्नै बाँकी छ, यो खुट्टीको उता पनि जानु भएन, चारै कुनामा हेर्नु पऱ्यो क्या। त्यो मम्मी चाहिँ अब मल अब हाल्न सुरु गर्नुहुन्छ अनि तपाईँ
मल हाल्नु पऱ्यो नि त अब।
मम्मी यहाँनिर मल हाल्नुहुन्छ।
यहाँनिरको गाँच च्यातेर यहाँ रोप्नु पर्ने रहेछ हौ।
त्यही त यहाँनिर हल्का पातलो भएछ क्या धान,
पातलो, पुरै पातलो छ नि।
कता कता चाहिँ रोप्न त बाक्लै रोपेको थियो, तर पानीले पनि यो यहाँनिर पानी धेरै जम्यो नि त नि मम्मी, यहाँको पानी यहाँ धेरै जमेर यता बग्ने भयो। अनि यहाँ लास्टै धेरै यहाँ न पानी कस्तो धेरै छ यहाँ, अझै पनि यति धेरै पानी छ। अनि यहाँ पानी
आकाश, उताबाट आउने पानी पनि बन्द गर्नु पर्थ्यो, त्यताबाट आउने
त्यताबाट आउनु त के हो त, ए उनीहरूले आफै गर्छन् कहाँ,
धेर हुन्छ नि त पानी। अनि हामीले यहाँ मल हालेपछि जाँदैन बगेर, उताबाट आउने पनि बन्द गर।
केही फरक पर्दैन। कहाँ पानी त्यस्तो साह्रो आउने पनि छैन नि त, उता पनि यस्तै त छ पानी। यो भने आली कट्नलाई त निकै पानी पो चाहिन्छ त, यो खन्न कम त साह्रो छैन, त्यही पनि खन्न साह्रोले हो गाइज अरूभन्दा पनि होइन, खन्न कम त साह्रो हुन्छ त। अब म उत्यताको बन्द गर्छु होइन, भाइ पनि आइपुगेछ भर्खरै, उत्यताको बन्द गर्छु म। मम्मी त्यताबाट मल यही खुट्टीमा हाल्नुहुन्छ होइन मम्मी मल?
यहाँ हाल्छ, त्यहाँ हेर्दै वरिपरि सबैतिर हेर।
ल म उता बन्द गर्छु फेरि। कस्तो गिद्दी भयो भने नि यो माटो पर परबाट उठाउँदै लानु पऱ्यो क्या, नजिकैको माटो हाल्न पनि हुँदो रहेन रहेछ। अनि अब आली खन्दै त्यही माटो हाल्न पनि नमिल्ने, अनि माटो चाहिँ कहाँबाट लाने? आज यो सबै धान यो के अरे धान रोपेर तपाईँको आली जम्मै लगाएको आलीहरू होइन, खुट्टा घोचेर फेरि गाइस यार यस्तो अप्ठ्यारो छ नि बाटो यहाँ हेर्नु, यस्तो अप्ठ्यारोमा हिँड्नु परेको छ, चप्पल लाउन मिलेन होइन, खाली खुट्टा छ यसरी हिँड्नु परेको छ, चप्पल सबै गाडिहाल्छ, यस्तो अप्ठ्यारो छ। अनि माटो ल्याउन सबभन्दा तनाव भनेको यतापट्टि त त्यस्तो कटेको रहेन रहेछ, यो साइडमा त, यो साइडमा त्यस्तो छैन, यहाँनिर छैन अनि त्यस्तो, परेसम्म हेरिदिन्छु ल। यहाँनिर रहेछ फेरि, छैन भन्दा पनि त यहाँनिर हल्का रहेछ होइन, अझै परेसम्म हेरेर आउँ एकचोटि। यहाँ पनि छ कि क्या हो, यस्तो छ यार, यो कसरी लाउनु आली क्या, आली लाउन भने त गाह्रो हो यो पानी पुर्नलाई यार गाइस, कस्तो भनेको आली लाउन बरु सजिलो हो कि यो यस्तो सबैतिरबाट चुहिएको छ फेरि यार, अनि सबैतिरबाट चुहिँदाखेरि त कसरी लाउनु, अनि फेरि माटो लाउन माटो पनि ल्याउने ठाउँै हुँदैन, अब माटो ल्याउनु पऱ्यो लाउनु पऱ्यो। ठिक छ, अब म पहिला यो पुर्छु होइन, अनि त्यसपछि त्यतापट्टि पनि विकल्प त पक्कै भेटिन्छ। उहाँ पर अब मम्मी मल हाल्न छिरिसक्नु भएको छ होइन, मम्मी त्यताबाट मल हालिसक्नुहुन्छ, म यताबाट यताको आफ्नो काम सक्छु, उता मम्मीले सक्दा यता मैले पनि सक्यो भने ढुक्क हुन्छ नि त। अनि यसपछि अब एकैचोटि अब अहिले यतिखेर हालेको मल अब एकैचोटि पछि हाल्दा पनि हुन्छ क्या तपाईँको। अब अहिले यतिको सानोमा हालेपछि होइन, अब पछि फल्ने बेलामा एकचोटि हाल्यो भने भइहाल्छ। अनि अहिले चाहिँ हामीले गाइज डिएपी हालेको हो, यो डिएपी हो नि, ए युरिया हालेको, युरिया डिएपी कालो हुन्छ गाइज, युरिया सेतो हुन्छ होइन, युरिया हालेको त्यहाँनिर छ। अनि एक बोरा युरियाले चाहिँ तपाईँको 10 कट्टा माटोलाई दुईचोटि हाल्न पुग्दो रहेछ अहिले यो समयमा यसरी हाल्दाखेरि चाहिँ होइन। अनि हाल्यो, घाँस पलाएर हेर्नु न यहाँ, घाँसको दही पनि हाल्न त हालेको होइन, यतापट्टि त्यस्तै पलाएको छ, यतापट्टि त्यस्तै छ। पानीमा पनि घाँस चाहिँ पलाउनु छोड्दैन, यो घाँस कस्तो चिज हो, झन् मल हालेपछि झन् जट्टिएर आउँछ होला, निकाल्न त्यस्तै गिद्दी। अब सुरुमा माटो हालौँ गाइज, मजाले माटो हालौँ होइन, ढ्याप्पो पुरौँ, पानी एउटा कट्न नदिउँ काम गरेपछि खतरा गरौँ अरूभन्दा पनि होइन। आमामामा, यहाँबाट अब गाइज योपालि चाहिँ होइन माटो यहाँबाट लगिँदैछ, झन्डै सर्प कुदे जस्तो लाग्यो, डर लाग्दो रहेछ मोबाइल हेर्ने हुँदाखेरि त, यत्रो चपेटो हान्दाखेरि पनि निस्किँदैन यार। यो मैले हान्न नजानेको कि यो धारिलो छैन हौ यो,
धारिलो छैन,
आमा
धारिलो छैन हौ।
जति तान्दा हान्दा पनि हुँदैन त। अनि यहाँबाट माटो बोकेर होइन त्यहाँ पुऱ्याउनु परेको छ, यस्तो अप्ठ्यारो काम छ यो, बरु आली लाउनै सजिलो रहेछ योभन्दा त यार। हेर्नु त यहाँ बल नपुगेको भन्नुभन्दा जिम गइरहेको छ गाइज, अब बल पुगेको भन्नु भने त जति हाने पनि निस्किँदैन माटो, के भएको यो? गडौला फेरि उति नै कुद्दा रहेछ नि बाटैभरि।
दाल जलायो दाल।
कहाँ छ दाल?
खै दालै दाल रोप्नु भएको छ मम्मीले आलीभरि हिँड्नुभन्दा धेरै। यता चाहिँ धन्नले बाबाले रोप्नु भएको रहेछ र त्यस्तो छैन।
सो गाइस चाहिँ यसरी यहाँनिर पानी यत्तिको पुरिसकेपछि होइन, पानी गएन नि त। अघि कस्तो जाँदै थियो होइन, अघि कस्तो जाँदै थियो, अहिले गएर हेर्दाखेरि ट्याक्क पानी रोकिसक्यो। अब यति काम भयो भने त यहाँको काम पनि सक्यो। काम चाहिँ एकदम छोटो, एकदम सजिलो सरल पनि हो, तर माटो बोक्न चाहिँ अप्ठ्यारो हो क्या यहाँनिर। अब चाहिँ अर्को सालदेखि चाहिँ बोरामा घर एउटा माटो लिएर आउनुपर्छ हामी।
अँ घरमा त कहाँ छतमाथि राखेको छस् माटो?
घरतिर त हुन्छ नि त, घरबाटै माटो लिएर आयो अनि ट्याक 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 हाल्यो हिँड्यो, सजिलो भयो नि त।
कसरी हुन्छ? माटो बोक्छस् कि युरिया बोक्छस्?
माटो युरिया दुइटै बोकेर भइहाल्यो।
अटो किन्छु भन्नु।
अँ अटो किन्नु। उफ, यति खन्दै छाती नै हल्लिन्छ अनि पारै लाग्दैन नि यार।
जिम जानै पर्दैन, खुरु खुरु खेती छन्, तेरो जिमै छ।
त्यो परको जति सिमानाहरू छ नि, त्यताबाट यता आउने सिमानाको सबै पानीहरू बन्द गरिसकेँ होइन। गलेर पसिनै पसिना, पुरै पसिनै पसिना भइसक्यो। अब यहाँ रहेको छ यता सिमाना आएको चाहिँ सबै सकिसक्यो होइन। मम्मीले पनि दुई तिनवटा खुट्टीमा मलहरू हालेर सकिसक्नुभयो। अब यो खुट्टीमा हाल्न बाँकी छ, यो खुट्टीमा यसमा माटो हालिसकेपछि अनि त्यसपछि उताको नि हल्का एक दुईवटा हेर्न बाँकी छ। अब उता यता अब एक दुईवटा बाँकी छ गाइज होइन। अनि म चाहिँ कस्तो गर्दैछु भने यस्तो यो धुरधुरमा जति आलीको ठ्याक्क बिचको एउटा सिमाना जस्तो हुन्छ नि, यो तिनतिर गएको कुइनो कुइनो जस्तोको चाहिँ माटो ल्याएर यस्तामा हाल्दैछु क्या। त्यो भयो भने चाहिँ कतै माटो पनि खोज्न जानु परेन नि त। झ्याप्प यस्तो यो झ्याप्प दुई तिनतिरबाट हान्ने होइन, एकैतिरबाट हान्यो भने चाहिँ मुढै बल मात्रै हुँदो रहेछ। मैले बल्ल बल्ल यहाँ खन्दा थाहा पाउँदैछु क्या। यसो गरेर तिनतिरबाट हानेर निकाल्यो भने चाहिँ ठ्याक्क माटो निस्क्यो नि त। अनि माटो निस्किने बित्तिकै एक चप्परी हाल्यो, खुट्टाले ठ्याक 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 हान्नु जस्तो म देखाउँछु क्या हेर्नु है। जस्तै यो माटोलाई यहाँ हाल्ने होइन, यसरी हाल्ने। गडेउला छोरै छैन नि यार, गडेउलै गडेउला। पहिला हामीले माछा मार्नु पर्दाखेरि त गडेउला खोज्दा पनि भेट्दैन थियो, अहिले गडेउलै गडेउला मात्रै छ,
जहाँ खेत मलिलो हुन्छ त्यहाँ गँडैला हुन्छ।
गडेउलै गडेउला छ अहिले। यति गरेपछि भइहाल्यो। त्यति धेरै काम त रहेन रहेछ होइन, तर सबैतिर धेरै फुटेकै फुटेको फुटेकै फुटेको छ क्या। मम्मीलाई हेर कति सजिलो काम छ।
आइज त, आइज त यहाँ छरमा आइज, आइज
मलाई यस्तो अप्ठ्यारो काम लगाएर यार सास फुलिसक्यो मान्छेको। यसो यसो त गर्नु छ मम्मीको त।
आइज देखा। अँ यस्तै मात्रै गर्नु छ, आइज न। रातो रह्यो भने अनि
के रह्यो भने के हो रातो भनेको चाहिँ?
रातो रह्यो भने अब कतै लाइन्छ कतै लाग्दैन, त्यस्तो हुनसक्छ नि त। यहाँ मूल फुटेको रहेछ यार, कस्तो चिसो छ पानी।
कस्तो मूल भनेको? मुनि एउटा बुझु बुझु आउने
मूल फुटेको छ
खाँदा पनि हुँदैन मूलको पानी त, तर यहाँको त हुँदैन होला खेतको।
हुन्छ त। बिचमा यहाँ मुनि फुटेको छ हौ, मूल फुटेको।
मूल फुटेको छ गाइस, पानी खानु पऱ्यो भने यहाँ आएर खाँदा हुन्छ। मस्त चिसो पानी छ अरे, चिसो छ भन्दा चाहिँ मम्मी बा ढाँट्नु भएको हो कि म त छिरेको छुइनँ, मम्मीले ढाँट्नु पनि सक्नुहुन्छ नि फेरि।
चिसो छ, पुरा चिसो छ, आइज न त्यहाँ। त्यही त माटो
भरे मूलको पानी भनेर जम्मै मम्मीले यो के अरे युरिया हालेको पानी खुवाइदिनु भने त फेरि फ्ल्याट फ्ल्याट हो फेरि एकैचोटि
बलियो हुन्छ, बलियो।
सक्छ यहाँको पनि। अब कोदालो हान्दा हान्दा पसिनै पसिना पसिनै पसिना, बिहान बिहानै पसिना भयो, वाक्क पो हुँदो रहेछ। पानी मजाले देखिरहेको छ दानाहरू होइन। युरिया हालेको नि मम्मी। मकैमा युरिया हाल्न सजिलो कि धानमा सजिलो?
धान्नै सजिलो नि, स्वार स्वार छर्दा भइगयो।
धानमा सजिलो। मकैमा कति गाह्रो रहेछ त,
मकैको मुनि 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 जरा जरामा पुगाउनु पर्छ
कति गाह्रो छ मकैमा, त्यो पनि मलाई थाहा छ क्या। अब मैले त्यतिखेर च्यानल खोलिनँ होइन। अब यसपालिको चाहिँ अब विदेश गइएन भने त पनि त्यहाँ आउँछ, विदेश गइन्छ होला नि अनि त्यतिखेरसम्म।
जान्छस् जस्तो लाग्दैन मलाई।
विदेश गइयो भने गइहाल्यो, गइएन भने म तपाईँलाई देखाउँछु होइन। तर भरिसक्यो म विदेश जान्छु यार गाइस। यहाँ यस्तो यो कोदालो हानेर हुँदैन नि,
हुँदैन हुँदैन हुँदैन। विदेशमा त तँलाई ओछ्यान लाएर सुताइ सुताइ खा आकाश भन्छन्।
होइन कोदालो हानेर हुन्छ, कोदालो हानेर पैसा कमिन्छ।
सबै थोक रेडी छ, आइज ट्याप्प टिप्नु थपक्क पठाइदिइहाल भन्छन्।
विदेशमा।
बोटमा पैसा फलेका हुन्छन् विदेशमा त। स्वदेशमा चाहिँ दुःख छ, विदेशमा मोज छ।
सो गाइज मेरो चाहिँ सकिसक्यो काम होइन।
मैले चाहिँ मजाले सबै यस्ता खाल्टो पार्दै हाल्दै जम्मैतिर सबै सकिसकेँ। मम्मीको चाहिँ सकेको छैन, मम्मीमा हाल्दै हुन्छ। मेरो चाहिँ सक्यो, अब मलाई ढुक्क भयो। अब मम्मीले मस्त हालेको हेर्ने बस्ने मात्रै हाम्रो काम।
हेर हेर
उपर मम्मी रिसाउँदै हाल्दै हुनुहुन्छ होइन,
रिँगाटा लाग्यो अरे मम्मीलाई।
मम्मीलाई रिँगाटा लागेर लड्न आँटिसकेँ म भन्दै हुन्थ्यो। अनि अब म हाल्छु नि भन्दाखेरि पनि पर्दैन पर्दैन भन्नुहुन्छ। फेरि के साह्रो माया गर्नुभएको हो नि,
मर्ने बेला भयो।
सुपारी खाएर मर्ने बेला भयो अरे। अनि सुपारी खायो भने चक्कर पनि लाग्छ नि त, अलिअलि चक्कर लाग्छ। तर अब सकिसक्यो गाइस मम्मीको पनि अब लगभग यो एउटा खुट्टी अनि ऊ परको रहेको उतो र अनि परको लामो गरेर जम्मा 3वटा खुट्टी छ, अरू खुट्टी पनि हालेर सक्नुभयो। मैले पनि सबै सकिसकेँ मेरो काम होइन। अब यो सकिसकेर ट्याक्क हामी खाना खान जाने ओर्ने, कतिखेर मम्मी सक्नुहुन्छ भनेर मात्रै पर्खेर बसेको छु म होइन। अनि यो सकिसकेपछि हामी सर्लक्क निस्किने, भोक पनि लागिसक्यो नि त। बिहान चिया र हल्का नास्ता गरेर आएको थियो, त्यो नास्ता अघि हराइसक्यो। अनि भोक लागिसक्यो, कतिखेर सकिन्छ भनेर पर्खेर बसेको छ। 10 बज्न लागिसक्यो बिहानको समय। यति भएपछि ढुक्क पनि भयो गाइस। अब धानको काम पनि लगभग सक्यो। अब एकैचोटि अन्तिममा एकचोटि हाल्नुपर्छ होइन, मल हाल्नुपर्छ। अनि त्यसपछि मास मात्र भनेको काट्ने लाने, अनि त्यसपछि काट्ने अनि झार्ने अनि उठाउने मात्रै काम हो। त्यसपछि सक्यो। सबभन्दा सजिलो काम पनि धानकै हो नि त। फेरि सबभन्दा गाह्रो काम मकैको, सबभन्दा सजिलो काम चाहिँ धानको हो मलाई त्यस्तो लाग्छ। त्यही भएर योपालि हामी मकै नरोप्ने भन्ने हुन्छ मम्मीले। अघि मैले भिडियो यदि मकैको आयो भने देखाउँछु भनेर भनेको छु। नरोप्ने भनेर त मम्मीले 2-3 वर्ष भयो भन्नुभएको होइन, तर वर्ष नै रोप्न चाहिँ रोपिराख्नु भएको छ। योपालि भनेको कतिको पुऱ्याउनुहुन्छ त्यो हेर्नको लागि भए पनि भिडियो चाहिँ सब्सक्राइब, ए च्यानललाई सब्सक्राइब गरिराख्नु गाइस। म चाहिँ अब हल्का यहाँ शीतलमा बस्छु रुखको तलतिर होइन। अस्तिको भिडियोमा ऊ पर ऊ त्यो फलहरू हामीले देखाएको थियो नि, त्यो फल अहिलेसम्म पाएको छैन। यो पाएको भने खान मिल्छ, कदम भन्छ यसलाई चाहिँ होइन। हामीले निकै धेरैचोटि खाएको फलहरू यो। अब पाकेपछि खाउँ भनेको। मम्मीको चप्पल पो रहेछ यहाँ, त कसको चप्पल हो भन्छु नि, देखेदेखि जस्तो पनि लाग्छ यो चप्पल कसको भनेको। मम्मीले लेदरको चप्पल लगाएर माटोमा आउनुभएको छ फेरि। लेदरको चप्पल लगाएर माटोमा आउँदा हुन्छ? हुँदैन नि गाइज, हुँदैन, कुनै पनि हातमा हुँदैन। उफ, कस्तो दामी हावा आयो यार। बिहान एकछिन चाहिँ गर्मी भएको थियो, अब अहिले त दामी हावा आउँदैछ। यतिखेर चाहिँ मम्मीलाई ऊ पर हुन्छ, मम्मीलाई पर्खेर बसेको छ हामी होइन। सो गाइज त्यस्तै हो कुरा। जतिजना नयाँ मान्छे आउनु भएको छ सबजना च्यानल सब्सक्राइब गर्नु होला होइन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सनु होला। र आजको लाइकको एम भनेको ओन्ली 50 गाइज, सबैजना लाइक गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूले लाइक गर्नुभयो भने हामीलाई अझै धेरै हौसला मिल्नेछ होइन। अनि राम्रो राम्रो भिडियोहरू, नयाँ राम्रो राम्रो भ्लगहरू लिएर आउनेछौँ, राम्रो राम्रो ठाउँको पनि भ्लग लिएर आउँछौँ। अहिले चाहिँ कस्तो भयो भने पानी एकदम अहिले बसेँ म गाइज, पानी एकदम अहिले झरी भइरहेको छ नि त, झरीको सिजन हो। झरीको सिजनमा चाहिँ कहीँ हिँड्न पाएको छैन क्या, हिँड्न सकिँदैन पनि। अब तराईतिर अलिकति राम्रो ठाउँ जानु पऱ्यो भने अलिकति उकालो चढ्नै पर्छ होइन। अनि उकालो चढ्दाखेरि अहिले नेपालको बाटो सबैलाई थाहा छँदैछ कस्तो छ भनेर होइन। अनि त्यो बाटोले चाहिँ लडिन्छ चिप्लिन्छ भनेर हल्का डर हुन्छ क्या। त्यही भएर हामी निस्केका छैनौँ घुम्नलाई, तर निस्किन चाहिँ घुम्न चाहिँ हामी जान्छौँ। जानु चाहिँ अस्ति रमिते डाँडा गएका थियौँ, सबैजनाले भिडियो हेर्नुभयो होला, हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो पनि हेर्नु होला। र हामी फेरि फेरि पनि घुम्न जानेछौँ र घुमेका भ्लगहरू पनि हाल्नेछौँ। तपाईँहरूले यस्तो यस्तो ठाउँमा गएर घुम भाइ भनेर भन्नुभयो भने हामी त्यो पनि ठाउँमा गएर तपाईँहरूलाई त्यो ठाउँको पनि राम्रो भ्रमण निकालेर देखाउनेछौँ। त्यसैले कमेन्ट गर्न पनि नबिर्सनु होला। र भाइ चाहिँ उतापट्टि अहिले पराल सराल तान्दै रहेछ होइन। पराल घरमा योपालि हामीले घरमा पराल राखेन क्या, यहीँनिर राख्यो। एउटा सानो बाछी छ, ब्याइसकेको छ ब्याउनु त, अस्ति त्यो बिहाको पनि भिडियो हालेको थिएँ मैले होइन। हो त्यो बाछी छ, हो त्यो बाछीलाई यहीँबाट उसाउने लाने, एक बोरा लग्यो भने एक महिनै पुग्छ लगभग। ठुलो खालको बोरामा ल्याएर एक बोरा लग्यो भने एक महिना मजाले पुग्छ। त्यही भएर हामी त दुनियाँ उहीँनिर लगेर राख्ने पर्छ। ओ सर्प कुदो अहिले भर्खर त्यहाँ हराएर यार, हेरेर गएर सर्प कुदो भर्खर हराएर ऊ त्यहाँनिर पराल माथिबाट यार सर्प कुदो, हराइले टोक्नु चाहिँ टोक्दैन होइन, तर पनि सर्प भनेको सर्प हो नि त गाइस, डर त हुन्छ नि त। ऊ त यताबाट यताबाट यता गयो क्या, कस्तो छिटो कुद्यो। फेरि सर्प हरहरेको कलर पनि परालकै जस्तो हुन्छ, चिनिँदैन क्या। अनि भयो फ्याटो टोकोरो भन्दा ल्याङ हुन्छ नि त, दाँत हुँदैन भन्छ नि, त्यही पनि डर त हुन्छ नि त दाँत नभए पनि होइन। अनि यता भाइ पराल तान्दैछ, म पनि हल्का तान्छु। अनि वहाँनिर घरमा अहिले पराल राखेको छैन गाइज, अनि यहीँबाट पराल लाने काम गरिन्छ आजकल चाहिँ होइन। अनि त्यस्तै छ कुराहरू, सबै कुराहरू यस्तै हो गाइज। काम पनि सकिसक्यो होइन। उपर हामीले उपर रुखको फेदामा लगेर परालको उयो राखेर आएका छौँ होइन। पराल काम पनि सकिसक्यो। अहिले यहाँ मम्मी पनि यो अन्तिम खुट्टीमा पुग्नु भएको छ। यतापट्टि सबैमा हालिसकेको अहिले होइन। अघि हामी पराल तान्दाखेरि उपरको खुट्टीमा हुन्थ्यो भने अहिले यता सकेर यता आउनुभयो। हामीले पराल तानेर सक्दा ओर्दा होइन।
पराल तानेको मन देखाउन मन थियो गाइस, के गर्नु मोबाइलसम्म दिने भएन। भाइ र म दुईजना तान्नमा पुरा व्यस्त थियौँ होइन। दुईजना नतान्दाखेरि त सकिँदै सकिँदैन एउटा बुढा भर्नलाई। फेरि पराल जति हाले पनि रुवा जस्तो क्या, जति हाले पनि छिरेको छिरै गर्छ। अनि बल्ल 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 तारेर सक्यौँ हेर्नु हातहरू त्यस्तै भएको छ सबै, यस्ता यस्तै पराल लिएको घोचेर क्या। अनि त्यो ठेला ठेला जस्तो उठेको छ, जम्मै चिलाउने जस्तो पुरा चिलाइरहेको छ। अब गएर घरमा गएर ननुहाइ त हुँदै हुँदैन। अनि यता मम्मीले कतिखेर सक्नुहुन्छ भनेर पर्खेर बसेको छौँ। अब यति मात्रै बाँकी छ होइन। अनि त्यति सकिसकेपछि हामी यहाँबाट घर निस्किन्छौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला र नयाँ मान्छे आउनु भएको छ भने सबैजनाले सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो 700 सब्सक्राइबर 700जनाको फ्यामिली पनि क्रस भइसक्नु भएको छ होइन। सबैजनालाई म मनैबाट बधाई अथवा धन्यवाद दिन चाहन्छु, बधाई भन्ने छु, धन्यवाद दिन चाहन्छु होइन। बधाई चाहिँ म आफूलाई दिन चाहन्छु। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परे कमेन्ट गर्न नबिर्सिनु होला। र जतिजना मान्छे नयाँ आउनु भएको छ सबैजनालाई मैले भनिहालेँ है, सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी चाँडै 1000को नजिक पुगिसकेका छौँ। र गाइस आजलाई भने बाई होइन, जिउ पुरा चिलाइसकेको छ, कतिखेर घर पुग्नु र नुहाउनु अनि नुहाएर टक्क खाना खाएर एकछिन रेस्ट गर्नु भन्ने भएको छ होइन। आजको लागि भने बाई गाइज, फेरि पनि हामी आउनेछौँ नयाँ भिडियो लिएर, त्यतिन्जेलसम्मलाई हामीलाई वेट गर्नु होला। सो बाई। मम्मीले पनि अब लगभग फिनिस हानिसक्नुभयो होइन, एन्डिङतिर हुनुहुन्छ।